आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको क्षमा सुनिश्चित गरिएको छ। जय मसीह। आज बुधबार जनवरी 29 तारिक माघ 16 गते। आजको बाइबलीय खण्ड पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। हाम्रा उत्तम इरादा र प्रयत्नको बावजुद हामी सबै परमेश्वरले तोकिदिनु भएको मापदण्डसम्म पुग्नबाट चुक्दछौँ। यो कुरा तपाईँले रोमीको पुस्तक 3 अध्यायको 23 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण यसको समाधान के हो त? यदि हामीमा पाप छैन भनी हामी भन्छौँ, अर्थात् हामी पापी हौं भन्ने कुरा इन्कार गर्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य अर्थात् सुसमाचारले प्रस्तुत गरेको हुँदैन। यदि हामीले आफ्ना पापहरू खुल्ला रूपमा स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ, हाम्रा अपराधहरू हटाइदिनुहुन्छ र सबै अधर्मबाट उद्देश्य, सोच र कार्यमा उहाँको इच्छासँग नमिल्ने हरेक कुरा हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, अर्थात् उहाँको आफ्नै गुण र प्रतिज्ञाप्रति। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 1 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरको क्षमाको सन्दर्भमा यसको बारेमा ज्ञानचाहिँ भावनाभन्दा असल हुन्छ। परमेश्वरको क्षमाले यसरी काम गर्छ। पापको चेतनाले पापको बोधतर्फ लैजान्छ अनि पापको बोधले पाप स्वीकारतर्फ लैजान्छ अनि पाप स्वीकारले पापको शुद्धिकरणतर्फ लैजान्छ अनि पापको शुद्धिकरणले परमेश्वरको सामु साहसतर्फ लैजान्छ। यो कुरा तपाईँले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 21 र 22 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले भन्नुहोला, म परमेश्वरको क्षमाको योग्य महसुस गर्दिन। हो, तपाईँ त्यसको योग्य कहिले बन्नुहुने छैन। परमेश्वरको क्षमा तपाईँको योग्यतामा भर पर्दैन, तर ख्रिस्टको योग्यतामा मात्र। साथै परमेश्वर तपाईँका आमा बुवा जस्तो हुनुहुन्न। उहाँले तपाईँलाई क्षमा गर्नु अघि तपाईँले पाठ सिक्नुहोस् भनेर उहाँले तपाईँ केही दिनका लागि छटपटिनु र दुखित हुनुपर्छ भनी माग गर्नुहुन्न। यदि तपाईँले त्यसो गर्नु पर्थ्यो भने त त्यसको अर्थ उहाँको क्षमा प्राप्त गर्न तपाईँले आफ्नो भूमिका खेल्नुपर्छ भन्ने अर्थ निस्कन्छ। यो त सब अनुग्रहबाट, केवल अनुग्रहबाट हो। यो कुरा तपाईँले एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। अनुग्रहको अर्थ योग्य नभई पाइएको निगाह हो। यसकारण जब परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ, आफैलाई क्षमा गरी अघि बढेर उहाँलाई आदर गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।